प्रधानमन्त्री केपी शर्मा ओलीले देश विकास र जनताका सेवालाई ध्यानमा राखेर सरकारले अध्यादेश ल्याएको बताउनु भएको छ। सोमबार नेपाल पत्रकार महासंघका नवनिर्वाचित पदाधिकारीलाई प्रधानमन्त्री निवास बालुवाटारमा बधाई तथा शुभकामना दिने क्रममा प्रधानमन्त्री ओलीले देशको विकास र जनताका सेवालाई ध्यानमा राखेर सरकारले राष्ट्रपति समक्ष विभिन्न अध्यादेश सिफारिस गरेको जानकारी दिनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबाट त्यसको विरोध भयो भन्ने झुटो वक्तव्य प्रचार गरिएका जस्ता घटनाबाट नेपाली पत्रकारिता बच्नुपर्ने प्रधानमन्त्री ओलीले बताउनुभयो। यस्ता सूचना र समाचारका कारण जनताको सूचनाको हकको घाँटी निमोठिने भएकाले लोकतन्त्रको दुरुपयोग हुन नदिन पत्रकार महासंघले पनि भूमिका निर्वाह गर्नुपर्ने उहाँको सुझाव थियो। जारी हुन नै बाँकी रहेको अध्यादेशलाई राति राति जारी गर्यो भनेर सम्प्रेषण गरिएको सुनाउँदै प्रधानमन्त्री ओलीले देश र जनताका पक्षमा आफूहरूले दिन र रात नभनी काम गरेको बताउनुभयो। उहाँले भन्नुभयो, हामी 10-15 को जागिर खान आएका होइनौँ। देश र जनताप्रतिको जिम्मेवारी बोध गरेर दिउँसो वा राति काम हुन्छ। लुकाएर र छलछाम गरेर काम गर्ने मेरो बानी छैन। देशका हितमा खुलेआम काम गर्ने हो। राम्रो काम राति गर्न हुन्न भन्ने छ र के बिहान साइड पारेर भ्रष्टाचार गरेमा त्यस्तो राम्रो हुन्छ र? राजनैतिक दल सम्बन्धी कानुनलाई सच्याउनु पर्ने आवश्यकता भए पनि कुनै दललाई फुटाउने र मिलाउने काम आफ्नो नभएको स्पष्ट पार्दै प्रधानमन्त्री ओलीले दल विभाजन गराउने सम्बन्धी अध्यादेश ल्याउन लाग्यो भनेर झुट र नकारात्मकता फैलाइएकोमा चिन्ता व्यक्त गर्नुभयो। उहाँले कुनै पनि दल मिल्ने र फुट्ने ती दलको आन्तरिक विषय भएको स्पष्ट पार्नुभयो। विगतमा आफू प्रधानमन्त्री हुँदा कुनै दल विभाजन हुने स्थिति आएमा संसदीय दल र केन्द्रीय कमिटी दुवैमा 40% पुर्याउनु पर्ने संविधानको व्यवस्था कार्यान्वयनमा जटिलता आएकाले संसदीय दल वा केन्द्रीय कमिटीमा 40% को प्रबन्ध गरेर अध्यादेश ल्याएको र विरोध आएपछि फिर्ता लिएको प्रधानमन्त्री ओलीले स्मरण गर्नुभयो। तर तिनै विरोध गर्नेहरूले लाज शरम पचाएर 20% सांसदले पनि विभाजन गर्न पाउने भन्ने व्यवस्था गरेर दल विभाजन गराएको उहाँले स्मरण गर्नुभयो। उहाँले आफ्नो त्यस्तो कुकर्म गर्ने मनसाय नरहेको उहाँले स्पष्ट पार्नुभयो। संचार क्रियाकलापका नाममा कृत्य र जाली काम रोक्ने काम गर्न सरकारले कानुन ल्याउने जानकारी दिँदै प्रधानमन्त्री ओलीले पत्रकारको पेसागत सुरक्षा हुनुपर्ने र त्यसमा राज्यले भूमिका खेल्ने विश्वास दिलाउनुभयो। सो अवसरमा महासंघका अध्यक्ष निर्मला शर्मा सहितका पदाधिकारी र सदस्यलाई प्रधानमन्त्री ओलीले बधाई तथा सफल कार्यकालको शुभकामना दिनुभएको थियो।